भर्खरै बोरडाँडी चोकमा बस दुर्घटना भएको छ। ना 2 ख 1907 नम्बरको बस यसरी पल्टिएको अवस्था छ। यसमा मान्छेहरू सवार थिए थिएनन्, के कति घाइते भए भन्ने कुरा अहिलेसम्म थाहा भएको छैन। यो धनगढीदेखि पोखरा जान लागेको बस बोरडाँडीमा दुर्घटना भएको छ। भर्खरै केही मिनट मात्रै भएको छ। यो स्कुटीसँग ठोकिएको भन्ने कुराहरू आएको छ। अहिले प्रहरी आइसकेको छ। यो घटनास्थलबाट मान्छेहरूलाई लगिसकेको छ अस्पताल।
सर, पोखरा गइरहेको बस हो कि पोखरा हो?
यो धनगढीबाट पोखरा गइराखेको बस हो। यो भर्खरै यो दुर्घटना भएको धनगढीबाट पोखरा जान लागेको गाडी बस हो र यसमा कति प्यासेन्जरहरू थिए भन्ने कुराहरू सबै डिटेल आइसकेका छैन। प्रहरीले अहिले यहाँ घाइतेहरू जो यसमा बसमा सवार थिए उहाँहरूलाई अस्पताल लगेको छ भने कति संख्यामा यात्रुहरू थिए भन्ने कुरा अहिलेसम्म खुलेको छैन। तर धनगढीबाट पोखराको लागि छुटेको गाडी हो र यो बोरडाँडीमा यसरी दुर्घटनाग्रस्त भएको छ। यो स्कुटीसँग ठोकिएको भन्ने कुराहरू पनि आएको छ। कतिजना हुनुहुन्थ्यो तपाईँहरू?
मेरो परिवार बुहारी नातिनी
ए हजुरहरू धनगढीदेखि पोखरा जान लाग्नु
पोखरा जान लागेको।
रोक्नु है मम्मी।
कसरी यस्तो भयो केही थाहा छ हजुरलाई?
केही थाहै अब केबिनमा थियौँ, केबिनमा फेरि हामी पनि सिट थिएन, सिट नभएर नातिनी उतापट्टि थिए, बुहारी उता थियो, म यस्तरी यति टाढा टाढै थिएँ।
के थाहै भएन, क्याबिनमा थियौँ एक्कासे
भने बस फुल थियो।
फुल पनि त्यति थिएन।
फुल पनि थिएन, कहाँ कहाँ अत्तरिया कता कता चढ्ने भन्दै थिए सवारी, फोन गर्दै थिए।
हजुर,
अनि गाडी हिँडाएर त्यो गाडी उसले भने नि हो त्यो अर्कोले अलिक बिस्तारै चलाउनु गाडी भनेर, खै कस्तो हिसाबसित चलाए, कोही भन्छन् कि अर्कालाई बचाउनलाई हो, यस्तोसित गरिदिए कि
हामी यस्तै हिँड्दाखेरि कस्तो तरिकाले उल्टायो थाहै भएन कि, यस्तो यहाँ भयो कि
यस्तो घुम्यो गाडी।
यस्तो स्न्याप जस्तो भयो।
फनी घुमेर गाडी त यस्तो भएको नि त।
ए त्यहाँ अर्को दिशाबाट स्कुटी आएको थियो, स्कुटी आएको थियो अरे बचाउन खोज्दाखेरि।
उताको साइडबाट लिएर आएको गाडी सिधै घुमेर यता आयो कि।
त्यस्तै भन्छन्। अब खै हामी त्यता ध्यान दिएन।
ध्यान भएन अब।
तपाईँहरूलाई त के भएको छैन?
यहाँ नाललाई हल्का चोट लागेन, मलाई ढाडमा लागेको।
केही चेक गरे।
मेरो यही हल्का यहाँ
उहाँहरू धनगढीबाट पोखरा
गाडीमा लगभग कतिजना मान्छे थिए?
खोइ अब थाहा भएन, त्यो त पछाडि चढ्नै छन् भनेर अगाडि ल्याउनु।
जानुभएको थियो। क्याबिनमा बस्नुभएको दुईजना यात्री, एकजना बालिका हुनुहुन्छ।
तपाईँहरू हामी सिधै झरल दियौँ त, यसरी झर्दाखेरि उल्टिएर मम्मी माथि हामी दुईजना चढ्यौँ कि, मम्मी यसरी मम्मी माथि पऱ्यो।
खै यसरी झर्दा कस्तो तालसित हामी निस्क्यौँ भन्ने थाहा पनि छैन।
हजुर बसबाट चढ्नु भयो?
हजुर बाहिरै खस्नुभएको बसभित्र?
भित्रैबाट फेरि बल्ल बल्ल
भित्रैबाट बाहिरबाट आएको बाहिर।
मैले यसरी उसलाई नि निकालेँ, पहिला नातिनीलाई निकालेँ, फेरि बुहारीलाई निकालेँ, हेरेको चोटपटक त लागेको।
पल्टिसकेपछि निस्किनु भयो?
हजुर
पल्टिसकेपछि निस्किनु भयो?
गाडी पल्टिसके एक्कासी पहिले निक्लिन पाए, निक्लिएर झन् हातखुट्टा भाँच्यो थियो।
पल्टिसकेपछि एक्कासे
अरू कसैलाई चोट लाग्यो तपाईँहरूसँगै भएकोमा?
सँगै भएको खोइ अब हामी त यता हामीलाई त
घाइतेहरू छन्?
एकजना अरू हुनुहुन्थ्यो, जेन्ट्सै हुनुहुन्थ्यो एकजना अरू खै।
तपाईँहरू बस पार्कबाटै चढ्नुभएको?
हजुर, बस पार्कबाटै चढ्यो।
हजुर